नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास, एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 0157052160, 0157062686मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth, place of birth. Jeevan Mantra कार्यक्रम प्रत्येक दिन बिहान 9:15देखि 9:55सम्म यहाँको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा रातिको 12:30देखि 1:10मा रिपिट पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेको बिहानको 5 बजी पनि यस कार्यक्रममा हेर्न सक्नुहुन्छ। कार्यक्रममा तीनवटा सेगमेन्ट रहने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day channel र जान्नेछौँ। विश्वको कुनै पनि कुनाबाट यहाँले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर प्रत्यक्ष रूपले आएर भेट्न पनि सक्नुहुनेछ। यस कार्यक्रमलाई प्रत्येक दिन यहाँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यसको लागि यहाँले एस्ट्रो राज च्यानललाई सर्च गरेर सब्सक्राइब बटनलाई क्लिक गरेर बेल बटनलाई क्लिक गरेर कार्यक्रम हेर्न पनि सक्नुहुनेछ। यहाँहरूको सहर हेटौडा र सिन्धुलीमा म छिट्टै नै आउँदैछु। समय सुरक्षित गर्नको लागि 9851234549, 9808872114मा फोन गरेर प्रत्यक्ष रूपले भेट्न पनि सक्नुहुनेछ। देश होस् या विदेश होस्, कुनै पनि ठाउँबाट यहाँहरूले मलाई भेट्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपले यहाँहरूकै ठाउँमा आएर भेट्न चाहनुहुन्छ, सङ्घ संस्था कुनै पनि चाडपर्वको लागि या कुनै पनि व्यक्ति विशेषले भेट्न चाहनुहुन्छ भने यहाँहरूले thinking for God thinkingforgodgmail.comमा यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछ। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म चितवनबाट मन्जु उप्रेती गुरु।
मन्जुजी, कसको बारेमा?
चितवनबाट गुरु, म चितवनबाट।
मन्जुजी कसको बारेमा?
छोराको बारेमा, मेरो छोराको बारेमा गुरुजी।
जन्मसाल, महिना, गते भन्नुहोला। पछाडि बजिरहेको टेलिभिजनलाई अफ गरिदिनु होला।
2057 साल मङ्सिर 11 गते दिउँसोको 1:58 जाँदा गुरु।
2000
2057 साल मङ्सिरको 11 गते।
मङ्सिरको 11 गते,
हजुर।
जन्म समय,
जन्म समय दिउँसोको 1:58 जाँदा गुरु।
जन्मस्थान
वीरगञ्ज।
वीरगञ्ज। यो अनुसार के राशि भन्ने गर्नुभएको छ? वृश्चिक राशि।
हजुर वृश्चिक राशि भन्ने गरे नेत्र छ चिनामा गुरु, नाम बोलाउँदा आएको।
नेत्र नै आउँछ। जिज्ञासा के होला?
हजुर गुरु अस्ति नै पनि हजुरलाई मैले फोन गर्दा लागेको थियो, छोरो जस्तो भने त्यस्तै छ। जिज्ञासा त सब समग्रमा हो, सबै हो गुरु। विदेश जाने योग छ कि छैन, पढाइ कस्तो छ, मैले अलि मसँग गर मिल्दैन, मलाई टेर्दैन। हजुर एकदम घर बाहिर बसेको छ छोरो, के छ एकदम सम्पूर्ण गुरु, एकदम अलिक जिद्दी घमण्डी छ, के गर्दा हुन्छ भनेर गुरु।
यहाँले चटकमा कतिको बिलिभ गर्नुहुन्छ? पक्कै पनि चटकमा कतिको बिलिभ गर्नुहुन्छ?
हजुर एकदमै।
म्याजिकमा बिलिभ गर्नुहुन्छ?
हजुर केमा
जादुमा बिलिभ गर्नुहुन्छ?
जादु?
चटकमा बिलिभ गर्नुहुन्छ? म्याजिकमा बिलिभ गर्नुहुन्छ?
हजुर बुझिनँ गुरु, मैले बुझ्न सकिनँ।
बुझ्नु भएन, केही छैन। यहाँको छोरोको बारेमा जिज्ञासा बुझ्न चाहनुभएको छ। अस्ति भर्खर पनि फोन गर्नुभएको थियो।
अस्ति भर्खर होइन, 2-3 वर्ष अगाडि हो गुरु, अहिले होइन।
अहिले भर्खर 2-3 वर्षमा केही चेन्जेस आयो कि आएन छोरोमा?
छोरोले भनेको केही मान्दैन गुरु, मलाई केही मान्दैन, त्यही भएर मलाई एकदम पीडा भइरह, माया नि गर्दैन जस्तो गर्छ।
चिन्ता लागिरहेको छ।
हजुर एकदमै तनावमा छु म आफै। छोरा
मैले जप पाठ जुन उपायहरू दिएको थिएँ छोरोले गरे त?
केही गर्दैन, केही भनेको मान्दैन, कुनै पनि गर्दैन।
केही पनि गर्दैन। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै होला, यहाँलाई धन्यवाद। डाक्टरको काम हो दबाई दिने, उपचार गर्ने, डायग्नोस गर्ने, दबाई दिने र अगाडि बढ्ने। हामी ज्योतिषीहरूको काम पनि त्यही नै हो। डायग्नोस गर्ने पहिले कुन ग्रहको इनर्जी कति छ, कुन भावमा कसरी बसेको छ, कुन योग प्राप्त गरेको छ, अस्त छ, वक्र छ, के छ। किन ज्योतिष शास्त्र धेरै ठुलो सब्जेक्ट हो। यसलाई इजिली आजै म एक सेकेन्डमै गरिहाल्छु भन्ने चाहिँ नै हुँदैन। र त्यसमाथि पनि सबभन्दा ठुलो सब्जेक्ट त, सबभन्दा ठुलो विषय त के छ भने ब्लेस। त्यो सिक्स सेन्सले पनि काम चाहिँ गर्नुपर्ने हुन्छ र एक्सपिरियन्स। हामीले दिएको उपाय नै गरिएन भने यसको रिजल्ट के हुन्छ त? उपाय नै भएन भने रिजल्ट के हुन्छ त?
अब छोरोले मान्दै मान्दैन, छोरोले बुझ्दै बुझ्दैन, छोरोले गर्नै चाहँदैन भने अनि के गर्ने? अब यसमा उपाय त के न के त गर्नु पर्यो, के न के गरेर त लग्नु पर्यो। त्यस कारणले गर्दाखेरि कतिपय उपाय, कतिपय चिजलाई छोरोले जीवनमा अगाडि बढाउनु पनि जरुरी छ, उसले अगाडि बढाएर लिएर जानु पनि जरुरी देखिन्छ। राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र अनुराधा, नक्षत्र स्वामी शनि, नामक्षर ने गण देवगण, आइतबारको जन्म, प्रतिपदा तिथि। मङ्गलको अवस्था माङ्गलिक योग बनाएर सप्तम भावमा गएर विराजमान छन्। जीवनमा छोरोलाई अहिले महादशा, बुधको महादशा सिद्धिन सिद्धिन लागेको छ र यतातिर योगिनी दशामा सिद्धा भ्रमण गरिरहेको छ, मित्रको समय चलिरहेको छ। शुक्रको अवस्था कमजोर छ र शुक्र ग्रहण योग भएर विराजमान भइरहेका छन्। सूर्य चन्द्रमाको अवस्था त्रिकोणमा छ, यो राम्रो छ र बृहस्पति शनिको अवस्था राम्रो छ। उसको जुन एनर्जी उसले खर्च गरिरहेको छ, यो एनर्जी उसले जुन खर्च गरिरहेको छ, यो एनर्जी नेगेटिभ एनर्जीतिर परिवर्तन भइरहेछ। गाडी ट्रक चलाउनु पनि ऊर्जा हो भने बाइक चलाउनु पनि ऊर्जै हो, मर्सिडिज चलाउनु पनि ऊर्जै हो, फरारी चलाउनु पनि ऊर्जै हो। कुरो के हो भने यो सबैमा ऊर्जाको खर्च भइरहेको छ, एनर्जीको खर्च भइरहेको छ। सत्कर्म गर्नु पनि ऊर्जा हो र यसको नेगेटिभ पनि ऊर्जा नै हो। कुमार्गतिर जाने कि सत्मार्गतिर जाने, कुकर्मतिर जाने या सत्कर्मतिर जाने, के कर्मलाई अपनाउने, यो सबै ऊर्जा नै हो, एनर्जी नै हो। जब एनर्जी नै हो भने राइट एनर्जी किन नगर्ने त नि? कर्म स्थानमा बसेको शुक्रले यो नेगेटिभ एनर्जी ल्यायो केतुसँगको ग्रहण योगले। ओम सुम शुक्राय नमः, ओम केम केतवे नमः, ओम राम राहवे नमः, यो मन्त्रहरू उच्चारण गर्नु पर्यो। यसलाई उच्चारण गरेर अगाडि बढाउनु पर्यो। सबभन्दा पहिलो कर्म त यो गर्नु पर्यो। अनि बल्ल यसले अलिकति एनर्जी भाइब्रेसन अगाडि बढाउनेछ। पेट तपाईलाई दुखे भने छोरोले दबाई खाएर केही हुनेवाला छैन, या बाबालाई केही भयो भने छोरोले केही गरेर केही हुनेवाला छैन, दबाई सम्बन्धित व्यक्तिले नै खाइदिनुपर्छ। मन्त्र च्यान्टिङ त्यसै गरी छोरोले गरिदिन पायो भने सुनमा सुगन्ध। केही मान्दैन त कहाँबाट मानोस्? 57 सालको जन्म रहेको छ, 19 वर्ष पुग्नुभयो, टिनेजमा छ, उसलाई सम्झाउने बुझाउने समय अलिकति हाई लेभलमा जानुपर्छ। अहिले जसरी सम्झाउनुहोस् त्यसै गरी बुझ्दै जान्छ। र सर्टेन एज, यो एज एउटा यस्तो चिज रहेछ, मैले 19 वर्षमा नबुझेको कुरा र त्यति बेला नराम्रो लागेको कुरा, त्यति बेला बेठिक लागेको कुरा एजले कसैले नबुझाओस्, एजले आफै बुझाइदिन्छ, ओहो होइन त्यो कुरा त ठिक रहेछ। जब त्यो कुरा आफूमा पर्छ अनि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यो उपाय सबभन्दा पहिले गर्नु पर्यो। के उपाय? सूर्यमा केतुको अवस्था कमजोर छ, शुक्रको मन्त्र, केतुको मन्त्र, राहुको मन्त्र। ओम अम अंगारकाय नमः, मंगल केन्द्रमा छ, कारक छन्, यो पनि मांगलिक योग छ, त्यत्तिकै कुरो मान्दैन, जिद्दी स्वभावको छन्। यो कुराहरूलाई पनि अगाडि बढाउनु पर्यो। र कुनै पनि चिज गर्नको लागि व्यक्ति विशेषले कुरो चाहिँ नै गरिदिनु पर्यो। हामी कहाँ उखान छ नि, रातभरि करायो दक्षिणा हरायो। अब यो कराउने मात्र भइराख्ने हो भने त यो त भएन नि। छोरोले के गर्यो 2 वर्षदेखि? छोरोले के पनि गरेन। मैले भनेको उपायहरू गर्यो गुरु भन्दाखेरि के पनि गरेन भन्दाखेरि बिचरा छोरोको अवस्थालाई आमाले सम्झाउन गाह्रो भयो। अब उपायहरू सुन्नुहोस्, यो त मन्त्र उपाय भयो। चन्द्रमाको ओम सोम सोमाय नमः। अब छोरोले शुद्ध भोजन पनि उ गर्दैन त के गर्नु पर्यो त भन्दाखेरि नवग्रहको जप पाठ लगाइदिनु पर्यो। मार्ग शुक्ल पक्षको प्रतिपदा तिथिमा आफूले जानेको मानेको विश्वास गरेको कर्मकाण्ड गुरु ल्याएर असोज 10 गतेपछि गराउनु भयो भने सुनमा सुगन्ध। यो कामलाई चाहिँ अगाडि बढाउनु पर्यो। शुक्र अहिले अस्त अवस्थामा छन्, अन्त शुक्ल भनेको शुक्रको डिग्री कम छ, सूर्यको निर पुगेका छन्, शुक्रको अवस्था कमजोर छ र बृहस्पति र शुक्र जब अस्त हुने गर्छन् धेरै कुराहरूलाई यसले चाहिँ नि एनालाइसिस गर्छन्। विवाहको कार्यमा पनि शुक्र र बृहस्पति पावरफुल हुन्छ। झन् शुक्रलाई त आजकल झन् धेरै पावरफुल लिएर हिँडिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले बुझ्नु पर्यो, जान्नु पर्यो, अनि बल्ल छोरोमा परिवर्तन आउँछ। परिवर्तन आउनको लागि घरमा बसेर होइन, उठेर अगाडि बढ्नुपर्छ र अनि बल्ल यसले काम गर्न सुरु गर्छ। मैले भनिहालेँ, माघ शुक्ल पक्षको प्रतिपदा तिथिमा राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1, लकी नम्बर 1 र 9, लकी कलर रातो, लकी बार चाहिने आइतबार, बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। को हुनुहुन्छ? हेलो, 0157 06286, 0157 05261मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ। नमस्कार, कहाँबाट को बोल्नुभएको?
म नवलपरासीबाट रमेश गिरी।
रमेश गिरीजी नवलपरासीबाट। कसको बारेमा रमेशजी?
म मेरो आफ्नै बारे गुरु।
जन्म साल महिना गते भन्नुहोला।
मेरो 2033 मङ्सिर 4 गते
मङ्सिरको 4 गते
बिहान 9:30 बजे
बिहानको 9:30 बजे। जन्मस्थान?
गुल्मी।
गुल्मी जन्मस्थान। यसअनुसार यहाँको राशि चाहिँ यहाँले के तुला राशि भन्ने गर्नुभएको छ?
हजुर हजुर एकदम।
जिज्ञासाहरू के छ?
मेरो अब के छ सर, आगामी दिनहरू वैदेशिक यात्राहरू चाहिँ सफल हुन्छ हुँदैन, यहाँ केही गर्दा हुने हो कि अनि समग्र?
सरकारी जागिर पाउनु भएन?
हजुर,
सरकारी जागिर पाउनु भएन?
अब कोसिस लोकसेवा लडेको छ तर त्यति अब पाइएन भनौँ।
किनभने गुल्मी त सबभन्दा धेरै सरकारी जागिर पाउने ठाउँमा पर्छ, होइन त?
एकदम एकदम हो हजुर। मेरो पनि प्रयास त रहेको छ, 3-4 वर्ष प्रयास गरे हो।
कोसिस गर्नुभयो लोकसेवा 3-4 वर्ष कहाँ गएर आउनु, विदेश गएर आउनुभयो?
नै मैले यहीँ प्रयास गरेँ, मैले परराष्ट्र गरेँ हो, तर असफल भइयो भनौँ न अब।
असफल भयो। 33 सालको जन्म, अब त कटी पनि सक्यो होइन?
हजुर, अब के गर्दा उचित होला गुरु, कसरी के गर्दा लङ टर्म पनि भयो, मलाई त्यति केही गर्दा पनि उनै मिलिरहेको छैन कि एउटा।
अब 40 कटिसक्नुभयो। यहाँलाई के लाग्छ, मैले यहाँलाई उपायहरू दिएँ भने यहाँको सत्मार्गतिर अगाडि बढ्ने चान्सेस छ?
एकदम एकदम त्यही भएर नै म यसरी लागि परेको नि त।
यहाँलाई त्यति बिलिभ लाग्छ?
हजुर हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चित्रा, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर राग गण राक्षस गण, शुक्रबारको जन्म, त्रयोदशी तिथि, लग्न चाहिने धनु। अब यसका स्वामी भए बृहस्पति र यिनी गएर विराजमान भए षष्ठ भावमा। गुल्मी नेपालमै सबभन्दा धेरै सरकारी जागिर पाउने ठाउँहरूमा परिन्छ र मैले कार्यक्रममा रिसर्च पनि गरेको थिएँ र भनेको पनि थिएँ पहिले पनि, किन गुल्मी नै धेरै सरकारी जागिर गुल्मीका व्यक्तिहरूले पाइरहेका छन्, यो कुरा बारेमा मैले पहिले पनि कार्यक्रममा भनिसकेको छु। अब मेन कुरा आयो, यहाँले अब लगभग लगभग 33 सालको जन्म, 40 कट्नुभयो, एउटा प्रहर गइसक्यो र दोस्रो प्रहर सुरु भएको छ। अब यो दोस्रो प्रहरमा के गर्ने त? यत्रो जीवन त कट्यो, अब कसरी अर्को जीवनतिर अगाडि बढ्ने भन्ने कुरा चाहिँ नि अबतिर लाग्ने हो भन्ने कुरा चाहिँ नि आयो र के गर्दा अगाडि बढिन्छ भन्नेमा यहाँको सोच टिकेर बसेको छ। शनिले महादशा चलिरहेछ, शनिको अन्तरमा अहिले जीवनमा केतु भ्रमण भइरहेछ र यतातिर भ्रामरीको योगिनी दशा छ, अन्तरमा अहिले जीवनमा भद्रिका छन्। यतातिर शनिको अन्तरमा केतु, शनिको अन्तरमा बुध भ्रमण भइरहेको छन्, यतातिर भ्रामरीको अन्तरमा भद्रिका, स्वामी पत्नी चलिरहेका छन्। बुधको डिग्री बडीमा गएर विराजमान छन् 13.5 डिग्रीमा, यिनी द्वादश भावमा छ। यसले के भन्छ भने यो दायाँ बायाँ छोड, सर्टकट उपाय हो विदेशतिर लाग। दायाँ बायाँ छोड, सर्टकट उपाय हो तिमी विदेशतिर लाग। विदेश गयो भने यो सम्पूर्ण कुराहरू आफसे आफ मिलिहाल्छ, तिमीलाई टेन्सन लिनु पर्दैन। तर म के भन्छु भने विदेशको यात्रा भन्दा स्वदेशकै यात्रा गरौँ, स्वदेशमै बसौँ।
व्यापार गरौँ। अब यति बेला हेर्ने बस्ने सुन्ने कुरो आउँदैन। 40 र 50 को यो एजको बिचमा यो हेर्ने बस्ने सुन्ने कुराहरू चलिरहेछ, हिँडिरहेछन्। यति बेला यहाँले व्यापार क्षेत्रलाई अगाडि बढाएर लिएर जानु पनि एकदमै जरुरी छ। व्यापारिक क्षेत्रतिर लाग्नुहोस्। कुन क्षेत्र? यहाँले पानी बाहेक, काठ बाहेक, कृषि बाहेक सम्पूर्ण क्षेत्रमा यहाँ अगाडि बढ्न सक्नुहुन्छ। यो क्षेत्रहरूमा अगाडि बढ्नलाई समयसँग टक्कर लिनको लागि केही ग्रहहरूले रोकिरहेको छन्। ओम सम शनिश्चराय नमः, ओम ब्रेम बृहस्पतये नमः, ओम राम रावे नमः, ओम केम केतवे नमः, ओम सोम सोमाय नमः, ओम अम अंगारकाय नमः। यी मन्त्रहरूलाई च्यान्टिङ गर्न सुरु गर्नुहोस्। मङ्गल, राहु, चन्द्रमा, केतु, बृहस्पति, शनिको मन्त्र सुरु गर्नुहोस्। बिहिबार र शनिबारको दिनमा शुद्ध भोजन, हनुमान चालिसाको पाठ जीवनको अनन्तकालसम्म पढे पनि हुन्छ, सुने पनि हुन्छ। तपाईँलाई जसो सजिलो लाग्छ, जसो तरिकाले अगाडि बढ्न लाग्छ त्यतातिर अगाडि बढाएर जान सक्नुहुन्छ। यति कामलाई सबभन्दा पहिलो रूपले अगाडि बढाउनुहोस्। र एउटा डेट दिन्छु, 2076 साल 8 महिना 3 गते लेखेर राख्नुहोस्। 2076 साल 8 महिना 3 गतेपछि मङ्सिरको 3 गतेपछि तपाईँको जीवनमा नयाँ परिवर्तन आउँछ। मनलाई एकदमै बलियो बनाउनुहोस्, दृढ सङ्कल्प लिनुहोस्, मनलाई अलिकति स्ट्रेट बनाउनुहोस्, धेरै चञ्चले नबन्नुहोस्। चन्द्रमाले चञ्चले बनाइराखेको छ। त्यसकारण अब यो चञ्चलतापन तपाईँको फ्युचरको लागि होस्, फ्युचरको राइट पथको लागि होस्, राइट कुराको लागि होस्, सेक्योर्ड लाइफको लागि होस्, चञ्चलतापन होस्, तर यी चिजहरूको लागि होस्। अब देखाइदिनुहोस्, तपाईँ एउटा उदाहरण भएर अगाडि बढ्नुहुन्छ भनेर देखाइदिनुहोस् र अगाडि बढ्न सक्नुहुन्छ। ग्रहले साथ दिन्छ। लग्नमा बसेको शुक्रले तपाईँलाई साथ धेरै छाड्छ, अगाडि बढाएरै छाड्छ। शनि मित्रको समय चलेको छ। मित्रले तपाईँलाई के भन्छ भने तिमी लग्नमा छौ शुक्र मित्र, तिमी चिन्ता नमना, तिमीले भनेको सोर्स फोर्स म सबै गर्छु, तर तिमी अगाडि अन चाहिँ नै हुनु पर्यो। हुने व्यक्ति को तपाईँ, जाने व्यक्ति को तपाईँ, गर्ने व्यक्ति को तपाईँ। यी सबै कुरालाई फुल फर्ममा लिउँ। पछाडि ब्याकमा के भयो? सरकारी जागिर पाउनु भएन त केही भएन। सरकारसँग समन्वय गरेर गैर सरकारी संस्थादेखि लिएर धेरै कुराहरू गर्न सक्नुहुन्छ नि त। यसको लागि त पहिलो सुरुमा तपाईँले आफ्नो इस्टाब्लिसमेन्ट एकदमै मस्ट जरुरी छ। यसको लागि तपाईँले एउटा व्यापारी बन्नुहोस्। व्यापारी भइसकेपछि समन्वय गर्नुहोस्, समन्वय गरेर अगाडि बढ्नुहोस्। यसलाई भन्छ विपरीत राजयोग। हिङ नभए पनि हिङको टालो। यो काम चाहिँ गर्नुहोस् र गरेर देखाउनुहोस्। शनिको 90 सालसम्म, भ्रामरीको 79 सालसम्म माघ कृष्ण पक्षको त्रयोदशी तिथिमा जप पाठ लगाउनुहोला। राशि तुला, तुला राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अन्तिम कलरको रूपमा आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म रौतहटबाट गणेश कुमार अधिकारी बोलेको। हजुर
गणेश कुमार अधिकारीजी, रौतहटको के छ हाल खबर?
एकदम ठिकै छ सर, अहिले त हाइवेको छेउछाउतिर बसिरहेको छौँ, राम्रै छ।
राम्रै छ होइन त?
हजुर
गर्मी र पानी कतिको छ र लामखुट्टे कतिको छ?
कुरा नगर्नुहोस्, गर्मीको पनि अत्याधिक छ, पानी त कहिले पर्छ कहिले पर्दैन, ठिक ठिकै छ। लामखुट्टे भने त अब मधेसको ठाउँ लामखुट्टे त हुने नै भयो नि।
हुने नै भयो होइन त?
हजुर
कसको बारेमा जिज्ञासा बुझ्न चाहनुभएको छ?
म मेरो छोराको विषयमा
उहाँको शुभ नाम र जन्म साल महिना गते भन्नुहोला।
कविको के छ अरे खेमप्रसाद हो नाम,
ठिक छ, जन्म साल महिना गते भन्नुहोला।
2063 साल असार 29 गते बिहान 5:20
बिहानको 5 बजेर।
20 मिनट,
जन्मस्थान
रौतहट।
रौतहटमा होइन त?
हजुर
अब बिहान 5 बजेर 20 मिनट भन्नुभयो होइन त?
हजुर हजुर
ल, यसअनुसार राशि चाहिँ नि तपाईँले भनेकै राशि मकर राशि आयो।
हजुर।
जिज्ञासाहरू के होला?
जिज्ञासा भने अब यसको पढाइ लेखाइमा कस्तो छ, ग्रह दशाहरू के छन् र यसले चाहिँ नि भोलिको दिनमा चाहिँ नि यसको घर घराइसी अवस्थाहरू, यसको विद्याको कुराहरू भए, यसका रोगहरू भए के के छन् र यसको सरकारी जागिरहरू र विदेश यात्राहरू छन् कि छैनन् र व्यापार व्यवसायमा कस्तो होला, सवारी साधनको अवस्था यसको लागि कस्तो होला, राम्रो होला कि नहोला, त्यही बुझ्न चाहेको हुँ।
घाँटीमा केही समस्या छ कि छैन?
घाँटीमा खासै त्यस्तो समस्या त देखिया त छैन अहिलेसम्म त।
चिसो रोगले केही सताएको छ कि छैन?
हजुर,
चिसो रोगले केही सताइएको अवस्था छ कि छैन?
त कहिलेकाहीँ त सताउँछ, घाँटीमा अलिकति ख्याख्या गर्ने, आवाज अलिक परिवर्तन हुने जस्तो चाहिँ हुन्छ।
सताउ हुन्छ होइन त? अनि बोली अलि छिटै आएको हो कि ढिलो लाग्यो?
हजुर, भोलि त छिटै नै आएको हो, ठिकै समयमै आएको हो।
छिटै छिटै भन्ने टाइममै आइपुग्यो होइन त?
हजुर हजुर,
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
राशि मकर, स्वामी शनि, नक्षत्र श्रवण नक्षत्र स्वामी चन्द्रमा, नाम खोगन देवगन, बुधबारको जन्म, तृतीया तिथि, लग्न चाहिने मिथुन, स्वामी चाहिने बुध, लग्नमै विराजमान छन्। बुद्धादित्य राजयोगको सम्मान छ। लग्नमा केन्द्रमा गएर बुध आफ्नो स्वग्रही विराजमान भयो भने यसले भद्र योग पनि बनायो। भद्र योगले विभूषित छन् तपाईँको छोरो, बुद्धिमान हुन्छन्। लग्नमा बुध ट्यालेन्ट भएर बस्छन्, बुद्धिमान हुन्छन्। यस्ता व्यक्तिहरू मिलाएर जान एकदमै मजाले सक्छन्, म्यानेजमेन्ट गर्न एकदमै राम्रोसँग सक्छन्। शुक्र त्यहीँ विराजमान छन्। विष्णु लक्ष्मी राजयोग पनि बनायो, विष्णु लक्ष्मी राजयोग पनि बनायो, भद्र योग पनि बनायो, बुद्धादित्य राजयोग पनि बनायो। शनि र मङ्गल गएर द्वितीय भावमा गएर विराजमान छन्। यो विस्फोटक योग भयो। शनि र मङ्गल विस्फोटक योग मानिन्छ। यो एक ठाउँमा जब विराजमान गर्छन् यसले विस्फोट गर्छ। बोलीको कडा, आफूले जे भने त्यही हुनुपर्छ। हामीले हाम्रो समाजमा यस्ता धेरै व्यक्तिहरू हेरेको छौँ, मैले भनेपछि पुग्यो, यस्ता व्यक्तिहरू हाम्रो समाजमा धेरै देखिन्छ। यो यस्ता व्यक्तिहरूमा बोलीको प्रभाव कडा हुन्छन्। तर चन्द्रमाको जुन दृष्टि छ यसले अर्ध महालक्ष्मी राजयोग र विषयोग पनि बनायो। मिक्स स्वभावको हुन्छन्। बोलीमा कहिले मिठोपन, कहिले तितोपन, कहिले के कहिले के, यस्तो स्वभावको भएर जाने स्वभाव भएर जानेछन्। छोरोले जीवनमा म्यानेजमेन्ट सब्जेक्टलाई अगाडि बढाउने योग परेको छ। छोरोले धेरै पढ्ने योग परेको छ। छोरोको जीवनमा अहिले महादशा यिनको चलिरहेको छ। राहुको महादशा छन् भने योगिनी दशामा यिनलाई चलिरहेको छन्। भद्रिका अष्टम भावको चन्द्रमा 6 वर्षसम्म अलिकति विचार गर्नुपर्ने समय थियो। अब दोस्रो समय 16 वर्षसम्म यिनलाई विचार गरेर अगाडि लग्नुपर्छ। अष्टम भावको चन्द्रमा अलिकति कमजोर चन्द्रमा मानिएको छ। पानीको कुराहरूबाट जोगाएर अगाडि लग्नुपर्छ। चन्द्रमाको न दायाँ न बायाँ केही पनि छैन, केमद्रुम दोष पनि परेको छ। यस्ता व्यक्तिहरू जोखिम कुराहरूबाट अलि बचेर हिँड्नुपर्छ। दायाँ बायाँ रोड काट्दाखेरि विचार पुर्याएर हिँड्नुपर्छ। यो कुराहरूमा विचार चाहिँ पुर्याउनु पनि जरुरी छ। यी त भए केही एनालाइसिस यिनको बारेमा। अब यो चिजलाई योबाट माथि बढ्नको लागि ग्रहहरूको सञ्चार, ग्रहहरूलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ। ओम सोम सोमाय नमः, ओम हम अंगारकाय नमः, ओम सम शनिश्चराय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गरेर यिनी अगाडि बढ्नुपर्ने एकदमै जरुरी छ। यिनले गरिदिनुहोस् या यिनको आमाले गरिदिनुहोस्, यति कामलाई फर्स्ट प्रायोरिटी। आमा बुवाबाट अलि टाढै बस्नेछन्। राहु र केतुले यस्तै किसिमको सङ्केतहरू पनि दिइराखेको छ र यस्तै किसिमको यिनले भनी पनि राखेको छ कि आमा बुवाबाट यिनी टाढै बसेर अगाडि बढेर जाने योग परेको छ। राहुको महादशा 2090 सालसम्म छ। 63 सालको जन्म रहेको छ र 90 सालसम्म राहुको महादशा छ। 2090 साल 8 महिना 13 गतेपछि जीवनमा यिनले चाहेको सफलता प्राप्त भएर जालान्। यति वर्ष के हुन्छ भने यति वर्ष यिनले कुरोहरू सिकेर जान्छन्। जो व्यक्तिलाई ठेस परेको छैन, जो व्यक्तिलाई मन चित्त दुखाइ भएको छैन भने त्यस्ता व्यक्तिले सिकेको पनि छैन। त्यो सिकाइ नै के सिकाइ जो ठेसै नपरेको होस्। यतिकै सिकेको कुरा पछि हराएर जान्छ। ठेस लागेको कुरा र चित्त दुखाइको कुराबाट व्यक्ति विशेषले बुझ्दै जान्छ, जान्दै जान्छ र अनि फेरि उनी अगाडि बढ्दै जान्छन्। राहुको 90 सालसम्म, भद्रिकाको 78 सालसम्म श्रावण कृष्ण पक्षको तृतीया तिथिमा जप पाठ लगाउनुहोस्। राशि मकर। मकर राशि भएको व्यक्तित्वको लागि लक्की नम्बर 8, लक्की कलर कालो, लक्की बार चाहिँ बुधबार, आइतबार, शुक्रबार, बिहिबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट, एसएमएस सेगमेन्ट र एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ हामीलाई यसपालि पठाउनु भएको छ बबिता सिंहजीले पठाउनु भएको छ। 2044 साल 12 महिना 16 गते बिहानको 7:48 भन्नुभएको छ। जन्मस्थान उहाँले काठमाडौँ नै भन्नुभएको छ। बबिता सिंहजी अहिले उहाँ हाल युएसमा हुनुहुँदो रहेछ र युएसको ठाउँ उहाँले लेख्नु भएको छैन, जस युएसमा हुनुहुन्छ उहाँले म्यासेज पठाउनु भएको छ। उहाँले केही कुराहरू लेखेर पठाउनु भएको छ। लगभग लगभग उहाँको मेलमा पनि थिङ्किङ फर गडमा पनि मेल आएको हामीलाई धेरै पहिले हामीले पछि चेक गर्दाखेरि आएको रहेछ। कर्कट राशि पर्छ यहाँको। यहाँको जिज्ञासाहरू यहाँले पठाउनु भएको छ। मेरो मम्मी र डेडी तपाईँको अफिसमा आउनुभयो, आइसकेपछि तपाईँले विवाह गर्नुपर्छ भनेर भनिदिनु भयो रहेछ। मलाई मम्मी र डेडीले दिनरात फोन गर्नुहुन्छ विवाह गर्नको लागि र मैले तपाईँ को हो भनेर चिनेको थिइनँ र पछि तपाईँको मैले वेबसाइट फेसबुक हेरेँ, अलिकति तपाईँको बारेमा रिसर्च पनि गरेँ, तपाईँको प्रोग्राम पनि हेरेँ र अलिकति मन पर्न थाल्यो र मलाई यो भनिदिनुहोस्, म विवाह गर्न तयार छु, अब तपाईँले भनेको सल्लाहमा म हिँड्न तयार छु, तर मेरो दुईटा बोयफ्रेन्ड छ, म कोसँग विवाह गर्ने, म कोसँग विवाह गर्ने, किनभने मेरो एज पनि भइसक्यो, मलाई दुवैजनाले एकदमै मन पराउँछ, म पनि दुवैजनालाई मन पराउँछु। सो मैले स्पेलिङ तपाईँलाई लेखेर पठाएको छु। एउटाको स्पेलिङ आरबाट आउँछ भने अर्कोको स्पेलिङ एबाट आउँछ। तपाईँले मलाई बताइदिनु पर्यो म ए र आरमा कोसँग विवाह गर्ने र मेरो जीवन कोसँग पछिसम्म अगाडि बढ्छ। राशि कर्कट, स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, स्वामी बुध, नाम छ डोगगण राक्षसगण, मङ्गलबारको जन्म, द्वादशी तिथि। कर्कट राशिको अश्लेषा नक्षत्र, यो पनि अद्भुत नक्षत्रमा पर्छ। द्विस्वभाव भयो व्यक्ति एक लभ दुईसँग, ए र आरसँग। मलाई नेक्स्ट टाइम यहाँले म्यासेज पठाउँदाखेरि मैले हामीलाई मेल पठाएको छु, यहाँलाई रिप्लाई गरेर ए र आरको भइसकेसम्म मलाई कि पिक्चर कि होइन भने date of birth, time of birth र प्लेस अफ बर्थ पनि पठाइदिनु होला। लग्न मेष, स्वामी मङ्गल गएर विराजमान छन् भाग्य स्थानमा। कर्कट राशि मेष लग्न आर भन्दा ए तपाईँको लागि राम्रो भएर जाने योग देखिएको छ। सप्तम स्थानको स्वामी शुक्र, अब हेर्नुहोस् यहाँ कस्तो अद्भुत चिज देखिरहेको छु। सप्तम स्थानको स्वामी शुक्र, यिनले आरलाई प्रायोरिटी दिइरहेछ। शुक्र गएर स्वग्रही विराजमान छन् आफ्नै घरमा, वृषको शुक्र। अब लग्नको मालिक गएर भाग्य स्थानमा, सप्तम स्थानको मालिक गएर शुक्र द्वितीय भावमा, यो तपाईँलाई दुवैजनाकोबाट क्रस चाहिने भएकै हो। कस्तो अचम्म छ भने अब यति बेलाको समय तपाईँलाई एक किसिमको अप्ठ्यारो समयमा विराजमान भएको छ र अप्ठ्यारो समयको विराजमान भएको कारणले गर्दाखेरि सूर्यको महादशाको अन्तरमा अहिले मङ्गल पिङ्गलाको योगिनी दशाको अन्तरमा अहिले जीवनमा तपाईँलाई भ्रामरी चलिरहेको छन्। सूर्य राशि लग्न हेर्दाखेरि तपाईँले ए भनेको अक्षरबाट अगाडि बढेर गए हुन्छ, तर एक सिर्फ सप्तम भावलाई लिने हो भने यसले भन्छ तिमी शुक्र। अब मैले पनि कन्फ्युज स्टेट त गर्नु भएन नि तपाईँलाई। सो तपाईँले अहिलेको स्टेजमा ए भन्ने व्यक्तिसँग तपाईँ अगाडि बढ्नुभयो भने आउने दिन, किनभने अहिले लिमिटेड टाइमको लागि मात्र हेर्ने होइन, विवाह भनेको अहिले 5 मिनटको लागि गर्ने, भोलि बेलुका फेरि यस्तो गर्ने, यो गर्ने, त्यो गर्ने, पेपर म्यारेज गर्ने, यस्तो गर्ने, उस्तो गर्ने भन्ने कुरा होइन। विवाह भनेको विवाह हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले बुझेर जानेर हिँड्नुपर्ने जरुरी छ। हरेक कुरासँग खेलेर अगाडि बढ्न सकिन्छ, तर फिलिङ्ससँग खेलेर अगाडि बढ्यो भने यसले धेरै गाह्रो पारेर लिएर जान्छ, जीवनलाई गाह्रो रूपले बनाएर लिएर जान्छ, यसबाट निस्किन गाह्रो हुन्छ। त्यस कारणले ओम राम राहवे नमः, ओम बुम बुधाय नमः, ओम घृणी सूर्याय नमः, यी मन्त्रहरू सुरु गर्नुहोस्।
ओम हम अङ्गारकाय नमः, ओम सुम शुक्राय नमः। 2076 सालको मङ्सिरभित्र, मङ्सिर 22 गतेभित्र विवाह पनि गरिहाल्नुहोस्। नभए फेरि त्यसपछि 2077 साल 7 महिना 16 गतेसम्म विवाहको योग छैन कि 2077 सालपछि मङ्सिरमा गर्नुपर्ने योग आउनेछन्। यसलाई सबभन्दा पहिलो फर्स्ट प्रायोरिटी। र यो सँगसँगै ए र आर सँगसँगै केही प्र्याक्टिकल कुराहरू पनि हेर्नुहोस्। निस्वार्थ कसले माया गर्छ? निस्वार्थ कसले माया गर्छ? तपाईँको दुःखको समय होइन, तपाईँ अप्ठ्यारो भएको समयमा सही सल्लाह कसले दिन्छ? भौतिकवादभन्दा पनि चाहिँदो कुराहरूको माया कसले गर्छ? यी कुराहरूलाई प्रायोरिटी दिनुहोस्। भौतिक कुरा तपाईँलाई यो किनिदिने, फोन किनिदिने, गाडीमा घुमाइदिने, लगिदिने, खुवाइदिने, गराइदिने, यी चिजहरू भोलि भौतिक भयो भने काम गर्छ, भएन भने गयो। त्यसकारणले माया भनेको अटुट हुनुपर्छ, माया भनेको डिभाइन हुनुपर्छ, यो अनन्तकालसम्म बसेर जानुपर्छ। यो होइन कि तपाईँको भौतिक चिजहरूले, पैसाले तपाईँलाई केही समय केही चिजको लागि खुसी पार्ने र त्यसपछि चाहिँ फेरि त्यो भएन भने दुखी पर्ने, यस्तो किसिमको माया त के माया। त्यसकारणले यो कुरालाई विचार पुर्याउनुहोला। सूर्यको 81 सालसम्म, पिङ्गलाको 77 सालसम्म चैत शुक्ल पक्षको द्वादशी तिथिमा जप पाठ लगाउनुहोला। राशि कर्कट। कर्कट राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार छ कुण्डलीको हिसाबले बिहिबार, शुक्रबार र शनिबार र मङ्गलबार भएको कार्यक्रममा म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ last segment tips of the डेको। आज टिप्स अफ the डेमा केही चिज, केही कुराहरू म तपाईँहरूलाई बताउन गइरहेको छु। खास गरी विशेष गरी वास्तुसँग कनेक्टेड छ। जेमोलोजीलाई फेरि केही बेर रोकेर वास्तुसँग केही कुराहरू म लिएर अगाडि गइरहेको छु। वास्तु, अब यो जुन सब्जेक्ट छ वास्तु, मैले कार्यक्रममा धेरैचोटि यो कुरा गरेँ, लगभग 3 देखि 4 चोटि गरेँ। तपाईँलाई आफ्नो घरको एनर्जी, तपाईँलाई आफ्नो घरको एनर्जी या तपाईँ बस्ने अफिसको एनर्जी या तपाईँ बस्ने काम गर्ने ठाउँको एनर्जी पत्ता लगाउनु छ, थाहा पाउनु छ भने एकदम इजी वे छ। यसको लागि न तपाईँलाई कुनै रड नै चाहिन्छ, न तपाईँसँग केही पनि छैन इन्स्ट्रुमेन्ट भने तपाईँले आफै पनि यसको एनर्जी पत्ता लगाउन सक्नुहुन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय, नैऋत्य, वायव्य र ब्रह्म, यति त हामी सबलाई लगभग लगभग थाहा छ। यो एउटा समय लिनुहोस्, आफ्नो जन्मदिनको समय लिनुभयो भने झनै राम्रो, जन्म डेको समय लिनुभयो भने झनै राम्रो। तपाईँ एकचोटि क्लकवाइज या एकचोटि एन्टी क्लकवाइज, यो दुइटै रूपले तपाईँ घुम्नुहोस्। तपाईँलाई एनर्जी भाइब्रेसन भित्री इन्स्टिङ्क्टले तपाईँलाई एनर्जी पोजिटिभ लाग्न सक्छ भने त्यो पोजिटिभ हो, नेगेटिभ छ भने त्यो नेगेटिभ हो। र कहाँनिर, कुन दिशामा, पूर्वतिर, दक्षिणतिर, पश्चिमतिर, उत्तरतिर, कुन दिशामा तपाईँलाई एनर्जी नेगेटिभ लाग्यो, एनर्जी पत्ता लागेन, गुरु भएन मबाट त भने पञ्चधातुको एउटा बाला पाउने गर्छन्, सहज रूपमा पाउने गर्छन्, पैसा पनि धेरै लाग्दैन, यो एकदमै न्यून पैसामा यो पाउने गर्छन्। यो लगाउनुहोस्, केही एक हप्ता लगाउनुहोस्, यसले एनर्जाइज गरिसकेको हुन्छ, बडीलाई यसले लिइसकेको हुन्छ यसबाट एनर्जी भाइब्रेसनहरू। र त्यसपछि तपाईँले फेरि पनि आफ्नो घरमा, अफिसमा, कार्यालयमा, बस्ने स्थानमा वास्तुको एनर्जी आफै पत्ता लगाउन सक्नुहुन्छ। You your self astrologer, तपाईँ आफै ज्योतिषी हुनुहुन्छ। यो कुरा पत्ता लगाउनुहोस्, त्यसपछि थाहा हुन्छ तपाईँलाई एनर्जी कतिको छ। चारैतिर एनर्जी राम्रो छ भने एकदमै ऊर्जावान छ, चारवटा द्वार खुलेको छ। कतैतिरको एनर्जी कम छ भने त्यो यतातिरको एनर्जीको ट्रिटमेन्ट उपाय गरेर अगाडि बढ्न सकिन्छ। यो काम गर्नुहोस्। म भन्दा पनि, मेरो कुरा भन्दा पनि आफैमाथि बिलिभ गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस् र म्यासेज पठाउनुहोस् र कल गर्नुहोस्। भोलि नयाँ टिप्स, नयाँ कुरा, अरू धेरै कुराहरू म लिएर आउनेछु। समय भइसकेको छ म हिँड्नुपर्ने। 9851234549, 9808872114मा फोन गरेर प्रत्यक्ष रूपले आएर हाँडी गाउँ नक्सालमा आएर गहना पोखरीमा आएर भेट्न सक्नुहुनेछन्। देशमा होस् विदेशमा होस्, कहीँबाट पनि सङ्घ संस्था व्यक्ति विशेष कुनै फेस्टिभलको लागि एस्ट्रो काउन्सिलिङ चाहिएको छ भने thinkingforgod@gmail.com यहाँहरूले मेल पनि गर्न सक्नुहुनेछन्। यस कार्यक्रमलाई यहाँहरूले प्रत्येक दिन युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यसको लागि एस्ट्रो राज च्यानललाई ASTRORAJ राज CHANNEL च्यानललाई सर्च गरेर कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुनेछन्। सब्सक्राइब बटन र बेल बटनलाई क्लिक गर्न चाहिँ नबिर्सनुहोला। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।